ल हेर्नुहोस् गाइज, आज हामीले घरमै बसेर अर्ग्यानिक चाहिँ के अरे मोमो खाने प्लान गरिरहेछ। घर परिवार मिलेर चाहिँ मोमो बनाउँदैछौँ। ल हेर्नुहोस्, मोमो बनाउने तरिका पनि हामीसँग छ। अब होटलमा भन्दा अझ राम्रो टेस्टी बनाएर खुवाइन्छ अनि खाना पनि खाइन्छ। ल हेर्नुहोस्, यसरी यो मोमो बनाउने। पहिला चाहिँ त्यसरी चाहिँ पिठो मुछिन्छ। ल हेर्नु, पिठो मुछिसकेपछि यसरी बेलिन्छ। यसरी बेलिसकेपछि ल हेर्नुहोस् गाइस, ल जति सक्यो पातलो बनाउने। यसरी पातलो बनाएर छाँटिसकेपछि फेरि यसलाई चाहिँ एउटा ठुलै रोटी पनि लाई चाहिँ पातलो गराइन्छ। त्यसपछि यसलाई चाहिँ यसले गिलासको माध्यमबाट यसरी गोलो गोलो काट्ने हो। ल हेर्नुहोस्, यसरी काटिसकेपछि हामीले फेरि अर्को चाहिँ यिनी डल्लालाई चाहिँ फेरि सानो सानो गोलालाई निकालेर भरिन्छ। त्यो भर्नलाई फेरि अर्को हाम्रो रक्षा बिहार रक्षा छन्, तिनले चाहिँ त्यसरी भर्छिन्। ल हेर्नुहोस् गाइस, त्यसरी भरिसकेपछि त्यो भाँडोमा राख्ने।
पकाउन थाल्ने।
भाँडोमा हालेपछि लगेर फेरि ग्यासमा मजाले 15-20 मिनटसम्म पकाउने।
भर्ने तरिका हेर्नुहोस्।
भर्ने तरिका हेर्नुहोस्, त्यसरी हो। अनि टमाटर अनि तिलको चाहिँ स्पेसल चटनीको साथमा तल सुप पनि बनिरहेछ। सुप तान्दै चाहिँ मोमो खाने प्लान छ। अब यो यतातिरको यही हो।
Welcome.
अब एकछिनपछि फेरि अब हामीले भाँडोमा हाल्दैछौँ। भाँडोमा हालेर चाहिँ पकाउनु लागेको फेरि अर्को उसमा देखाउँछु म।
अर्को पलाउन देखाउँला।
हेर्नुहोस्, 81 वर्षको बुढीले पनि डल्ला पारेको हेर्नुहोस्। हामीले फेरि सबैलाई अलग अलग विभागमा काम छुट्याएका छौँ।
हाम्रो क्यामराम्यानमा हुनुहुन्छ रोहित पोखरेल।
क्यामराम्यानमा देख्नु भएको छैन, हाम्रो रोहित पोखरेल चाहिँ क्यामेराको चाहिँ जिम्मा लिनुभएको छ। म त बेल्ने मान्छे हो, यी रक्षा चाहिँ भर्ने मान्छे हो। ल हेर्नुहोस् है,
विभिन्न डिजाइनका मोमो प्याक गरिरहेको छु मैले। अब गोलो, चेप्टो,
यो बेल्नको पनि तरिका चाहिन्छ।
यो चाहिँ एकदम पातलो हुनुपर्छ यसको बेलाइ।
पातलो, सबभन्दा पातलो।
ल है गाइज, अब रक्षा दिदीले त्यो पकाएको यसरी बसालिदिनु भएको छ। अब यसलाई कति मिनट अरे त फेरि?
15 to 20 minute.
15देखि 20 मिनटसम्म
तल सुप छ, सुपको पानी घटिसकेको छ, यसो थपौँ है त।
फुल आगोमा पकाउने अनिखेरि हुन्छ
त्यता टमाटरको चटनी पनि छ।
खानालाई टमाटरको चटनी।
त्यो यहीँ घर
मोमो खान लागेको, छोरीले बनाएको, बहुत टेस्टी। ल हेर्नुहोस् त गाइस, सुप त आहा, यो सुप, यो जाडोमा यो सुप
यता बन्दैछ, उता खाँदै, यता फेरि बन्दै पनि छैन है गाइस अझै।
खाना खाइ।